नमस्कार, बी न्युजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। शुक्रबार मात्र नेपालमा 1044 जनामा कोरोना संक्रमणको पुष्टि, थप 11 जनासँगै मृत्यु हुनेको संख्या 674 पुग्यो। गुल्मीमा मकैको बिउको मूल्य निर्धारण, करिब 20% मकैको बिउको उत्पादनमा कमी। धुर्कोट गाउँपालिकाको प्रथम चौमासिक समीक्षा कार्यक्रम सम्पन्न, गाउँपालिकाको लक्ष्य अनुसारको प्रगति भएको दावी। र 5 लाखमा बलात्कारको मिलापत्र गराउने 6 जना पक्राउ, मिलापत्र गराउने कार्यमा सहभागीको खोजी हुँदै।
नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाई, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो।
तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाई हाम्रो नजर जानै पर्दछ। तपाई हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ।
त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एकपटक आएर त हेर्नुहोस्।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घन्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घन्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet, 9857064004. Prakash Basnet, 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 7414 जनाको PCR परीक्षण गर्दा मुलुकभर 1044 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ।
18,20,618 जनाको PCR परीक्षण गरिएको छ। त्यस्तै सक्रिय संक्रमितमा 12,148 जना रहेका छन्। 1271 जना संक्रमणमुक्त भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,32,872 जना संक्रमणमुक्त भएका छन्। कुल संक्रमित 2,46,694 जना छन्। बितेको 24 घण्टामा थप 11 जनाको ज्यान गएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण ज्यान जानेको कुल संख्या 1674 जना पुगेको पनि मन्त्रालयले जनाएको छ।
कृषकहरूद्वारा उत्पादित कृषिजन्य उत्पादनहरूले उचित मूल्य नपाएको गुनासो आइरहेका बेला गुल्मीमा मकै बिउको मूल्य निर्धारण गरिएको छ।
जिल्लाभर मकै बिउको समान मूल्य कायम गर्न तथा बिउको बजारीकरणमा सहजता ल्याउनको लागि बुधबार बसेको जिल्ला परियोजना कार्यान्वयन समन्वय तथा अनुगमन समितिको बैठकले मकै बिउको जिल्ला दर रेट कायम गरेको छ। मनोकामना 3 र देउती जातको प्रति केजी रु 60 रुपियाँ, मनोकामना 6 र रामपुर कम्पोजिट जातको प्रति केजी रु 65 तथा अरुण 2 जातको प्रति केजी रु 74 रुपियाँ जिल्ला दर रेट निर्धारण गरिएको छ भने गत वर्षको जिल्ला दर रेट क्रमशः 52, 56 र 65 रुपियाँ रहेको थियो। साथै बैठकले जिल्लामा उत्पादित कृषिजन्य बाली तथा वस्तुहरूलाई उत्पादन ओगटेको क्षेत्रफल आदिका आधारमा यसको थप व्यवसायीकरण तथा सबलीकरणको लागि क्रमशः सुन्तला जात, फलफूल, मकै, कफी, बाख्रा र आलु तथा मौरीलाई प्राथमिकता क्रम निर्धारणको लागि सिफारिस समेत गरेको छ। बैठक जिल्ला समन्वय समिति गुल्मीको सभाहलमा जिल्ला परियोजना कार्यान्वयन समन्वय तथा अनुगमन समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीको अध्यक्षता, जिल्लाका सबै स्थानीय तहका प्रमुख, बिउ उत्पादक कृषक समूह सहकारीका प्रतिनिधि, कफी सुपर जोन, मकै तथा सुन्तला जात फलफूल जोन सञ्चालन समन्वय समितिका संयोजकहरू तथा सम्बन्धित विभिन्न संघ संस्था निकायका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। गुल्मी जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कानुन इकाइ मकै जोन अन्तर्गतका 15वटा विभिन्न कृषक समूह सहकारी तथा निजी फर्महरूद्वारा मनोकामना 3, देउती, मनोकामना 6, रामपुर कम्पोजिट र अरुण 2 जातको मकैको बिउ उत्पादन हुँदै आइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कानुन इकाइ गुल्मीका कार्यालय प्रमुख नारायण काफ्लेले जानकारी दिनुभयो। यस वर्ष लामो समयसम्म वर्षात, अमेरिकन फौजी किरा तथा गवारो किराको क्षति जस्ता कारणले गर्दा गत वर्षको तुलनामा यस वर्ष करिब 20% मकै बिउको उत्पादनमा कमी आएको परियोजनाका कृषि अधिकृत सुमन खनालले बताउनुभयो। गुल्मीबाट पाल्पा, स्याङ्जा, अर्घखाँची तथा रूपन्देही लगायतका छिमेकी जिल्लाहरूमा समेत मकैको बिउ निर्यात हुँदै आइरहेको छ। सोही बैठकमा चक्लाबन्दीमा पकेट तथा बलक कार्यक्रम सञ्चालनको लागि सहकारी संस्था तथा निजी क्षेत्रलाई सहयोगको लागि 18 डिग्री भन्दा कम भिरालो भएका सिंचित फाँटमा गरा सुधार गरी चक्लाबन्दी खेती गर्न लागत साझेदारी सहित सहकार्य गर्न स्थानीय तहलाई पहल कदमी लिन परियोजना कानुनी इकाइ प्रमुख काफ्लेले अनुरोध गर्नुभयो। गुल्मी जिल्लाका सबै स्थानीय तहका केही विशेष ठाउँमा गरा सुधार मार्फत चक्लाबन्दी खेतीको सम्भावना भएकोले सो नमुना कार्यक्रमलाई अगाडि बढाउन मुसिकोट नगरपालिका तयार रहेको र परियोजनासँग समन्वय तथा सहकार्य गरेर अगाडि बढ्ने मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले प्रतिबद्धता व्यक्त गर्नुभयो। जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले गरा सुधार मार्फत चक्लाबन्दी कार्यक्रम कार्यान्वयन गर्दा उत्पादन लागत घट्ने, उत्पादन तथा उत्पादकत्व समेत बढ्ने भएकोले सबै स्थानीय तहले यो नमुना कार्यक्रमलाई कार्यान्वयनको लागि आवश्यक सहकार्य गरेर अगाडि बढ्न सुझाव दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कृषि क्षेत्रमा दिगो व्यवसायीकरणको लागि चक्लाबन्दी कार्यक्रमको अवधारणा ल्याई कार्यान्वयनको चरणमा रहेको छ।
धुर्कोट गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ।
धुर्कोट गाउँपालिकाको आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिक समीक्षा कार्यक्रम सम्पन्न भएको हो। शुक्रबार गाउँपालिकाको सभाहल धुर्कोट बरबोटमा कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा विभिन्न शाखा प्रमुख, सम्पूर्ण वडाका वडा अध्यक्ष, वडा सचिवहरूले आफ्नो प्रतिवेदन प्रस्तुत गरेका थिए। यस चौमासिकमा 85% लागत अनुमान गरिसकिएको र सोही अनुमानमा योजना सम्झौता सम्पन्न गरिएको बताइएको छ। जसअनुसार चालुतर्फ 20.23% र पुँजीगततर्फ 6.3% रकम खर्च भएको गाउँपालिकाले जनाएको छ। समग्रमा यस चौमासिक भित्रमा गाउँपालिकाको लक्ष्य अनुसार प्रगति भएको बताइएको छ। धुर्कोट गाउँपालिकाका अध्यक्ष भोपाल पोखरेलको अध्यक्षता रहेको कार्यक्रममा गाउँपालिकाका शाखा प्रमुख, सम्पूर्ण वडाका वडा अध्यक्ष, वडा सचिव, वडा सदस्य लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन गाउँपालिकाका योजना शाखा प्रमुख खडक बहादुर थापाले गर्नुभएको थियो।
महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई 9 दिने आधारभूत तालिम एक समारोहका बीच समापन गरिएको छ।
स्वास्थ्य कार्यालय गुल्मीको आयोजना तथा मुसिकोट नगरपालिका स्वास्थ्य शाखाको सहजीकरणमा मुसिकोट नगरपालिकाभित्रका 26 जना नयाँ स्वयंसेविकाहरूलाई आधारभूत तालिम प्रदान गरिएको हो। पहिलो चरण अन्तर्गतको 9 दिनको तालिम सम्पन्न गरिएको हो भने दोस्रो चरणको 9 दिनको तालिम पछि उपलब्ध गराइने भएको छ। आधारभूत तालिमले स्वयंसेविकाहरूलाई कार्यक्षेत्रमा काम गर्दा सहजता प्रदान गर्नेछ। समापन कार्यक्रममा बोल्दै उपप्रमुख तथा प्रमुख अतिथि कमला शर्माले विपद तथा कोरोनाको समयमा स्वास्थ्य स्वयंसेविकाले गरेको कामको प्रशंसा गर्दै आगामी दिनमा अझ बढी खट्नुहुने आशा व्यक्त गर्नुभयो। मुसिकोट नगरपालिका स्वास्थ्य संयोजक डीबीजीसीले स्वयंसेविकाहरूले तालिममा सिकेका कुरा व्यवहारमा उतारी काम गर्न अनुरोध गर्नुभयो। समापन कार्यक्रममा मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषाल, FCHU आधारभूत तालिम सभापति श्रीकृष्ण भट्टराई, मुसिकोट स्वास्थ्य संयोजक डीबीजीसी उपसंयोजक पुष्कर गौतम, स्वयंसेविकाहरू लगायतको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा।
हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ।
हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका charger, earphone, battery, power bank, मोबाइलका cover, radio, mixer, ceiling fan, table fan, multiplug, charger bulb, normal bulb, guarantee bulb, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका mouse, keyboard, laptop charger, mobile र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ।
सम्पर्क Ayush mobile computer and electronics, Chandrakot 8, Majuwa Bazaar, Gulmi.
मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बलात्कार जस्तो जघन्य अपराधको घटना पीडितलाई 5 लाख रुपैयाँ दिएर पीडकले उन्मुक्ति लिएको घटना बाहिर आएको छ।
मोरङको धनपाला थानमा पीडकका आफन्त एवं सामाजिक अगुवाको संलग्नतामा बलात्कार जस्तो जघन्य अपराधको घटना गाउँमै मिलाउन पीडितलाई 5 लाख रुपियाँ दिएको घटना बाहिरिएको हो। घटना बाहिरिएसँगै पीडक र मिलापत्र गराउने संलग्नलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। बलात्कारपछि अपराधको घटना मिलाउन छलफलमा बसेका 6 जनालाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय रंगेलीको प्रहरी टोलीले बलात्कारको घटना मिलापत्र गराएको आरोपमा धनपाला थान गाउँपालिका 5 का 65 वर्षीय धनुसु खवास, 53 वर्षीय सुधार सिंह खवास, 62 वर्षीय मागन खवास, 62 वर्षीय कलकुन खवास, रंगेली नगरपालिका 1 का 67 वर्षीय जगतनारायण खवास र बेलबारी नगरपालिका 8 का 53 वर्षका मथालु खवासलाई पक्राउ गरेको जनाएको छ। गएको भदौ 24 गते सुनवर्षीकी 21 वर्षीय किशोरीलाई खेतमा मल छर्दै गर्दा बेलबारी नगरपालिका 8 का 32 वर्षीय सुरेश कुमार खवासले जबरजस्ती करणी गरेको घटना बाहिरिएपछि जबरजस्ती मिलापत्र गराइएको थियो। गाउँघरमै दुवै पक्षका मानिसहरू बसेर पीडित पक्षलाई 5 लाख दिने सहमति गरेको कागज प्रहरीले फेला पारेपछि मिलापत्र गराउने कार्यमा उनीहरू संलग्न देखिएपछि 6 जना पक्राउ परेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। जबरजस्ती करणी गरेको आरोपमा मुख्य अभियुक्त सुरेश कुमार खवास यसअघि नै पक्राउ परिसकेका छन्। पीडित किशोरी खवासले जबरजस्ती करणी गरेको घटना भएको एक महिनापछि प्रहरीमा उजुरी दिएकी थिइन्। महिलाको उजुरीपछि पीडक खवास फरार भएका थिए। प्रहरीले खवासलाई मंसिर 19 गते रंगेली नगरपालिका 7बाट पक्राउ गरेको थियो। थप अनुसन्धानका क्रममा घटना मिलापत्र गराएको खुलेको थियो। त्यसको कागजात समेत भेटिएपछि प्रहरीले मिलापत्र गराउने कार्यमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको हो। मिलापत्र गराउने कार्यमा अरू केही व्यक्तिहरूको पनि संलग्नता देखिएको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ।
बुद्धभूमि नगरपालिकाका एक 60 वर्षीय पुरुषबाट 6 वर्षीय छोरी बलात्कृत भएको घटना सार्वजनिक भएको छ।
पछिल्लो पटक मंसिर 10 गते राति बालिका बलात्कृत भएपछि ती बालिकाले 2 दिनपछि घर नजिकैका छिमेकीलाई घटनाबारे बताएकी थिइन्। छिमेकी महिलाले घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय गोरुसिंगेमा खबर गरेकी थिइन्। प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरी मुद्दा दायर गरेको इलाका प्रहरी कार्यालय गोरुसिंगेका प्रहरी निरीक्षक कृष्ण राणाले जानकारी दिनुभयो। 3 वर्षअघि ती बालिकाको आमाले अर्कैसँग विवाह गरेर हिँडेपछि घरमा बुवा छोरी मात्रै बस्दै आएका थिए। ती पुरुषले छोरीलाई पटक पटक बलात्कार गरेको खुल्न आएको प्रहरीले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। शुक्रबार मात्र नेपालमा 1044 जनामा कोरोना संक्रमणको पुष्टि, थप 11 जनासँगै मृत्यु हुनेको संख्या 674 पुग्यो। गुल्मीमा मकैको बिउको मूल्य निर्धारण, करिब 20% मकैको बिउको उत्पादनमा कमी। धुर्कोट गाउँपालिकाको प्रथम चौमासिक समीक्षा कार्यक्रम सम्पन्न, गाउँपालिकाको लक्ष्य अनुसारको प्रगति भएको दावी। र 5 लाखमा बलात्कारको मिलापत्र गराउने 6 जना पक्राउ, मिलापत्र गराउने कार्यमा सहभागीको खोजी हुँदै। हवस् त, अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।